हजुर, जय मसीह। एउटा साँचो र सत्य कुरा तपाईँलाई एउटा कुरा बताउँछु है, एकछिन भिडियोलाई सुन्नुहोस् है। के हो भन्दाखेरि नि, आज धेरै विश्वासी, धेरै अगुवाहरू टेन्सनमा के चिन्तामा छटपटाइरहेको छ। अनि उनीहरू डिप्रेसनमा पो जान्छ त। हरेक डिप्रेसन पो अरे, एन्जाइटी पो अरे, खोइ के के फल्ना फल्ना बिमारभित्र पो पसिजान्छ। को यीशुमा विश्वास गर्ने विश्वासी पास्टर्सहरू, एउटा कुरो बताइन्छु, तपाईँले सुन्नु हुँदैछ भने एन्जाइटी अरे, डिप्रेसन अरे, खोइ के पो अरे भन्नु हुँदैछ भने नि तपाईँ विश्वासमा कमजोर हुनुहुन्छ। तपाईँले यीशुलाई हृदयदेखि प्रेम गर्नुभएको छैन। किनकि परमेश्वरको वचनले भन्छ, कसैले चिन्ता फिक्री गरेर, मत्ती रचित सुसमाचारको पुस्तक 6 अध्यायको सायद 27-28 मा, कसैले आफ्नो चिन्ता फिक्री गरेर के उसले आयु थप्न सक्छ? सक्दैन। यहाँ 25 देखि हामी हेर्छौँ भने परमेश्वरले भन्छ, नगर न हौ चिन्ता फिक्री, दिने र गर्ने म हुँ। खोइ वचनमा विश्वास गरेको, वचनमा अडेको खोइ, हजुर वचनमा अडेको खोइ। परमेश्वरले भन्छ त्यो चरालाई हेर त, न त त्यसले कटनी गर्छ, न त त्यसले बिउ रोप्छ, न त त्यसले भकारीमा थुपार्छ, तर दिने हुने स्वर्गीय पिता हुनुहुन्छ नि त। अझ त्यो स्वर्गीय पिताको त तपाईँ उत्तराधिकार पो त। अनि तपाईँ चाहिँ ए डिप्रेसनमा परे, ए टेन्सनमा परे, अरे मेरो बालबच्चाको फ्युचरमा पो अरे, ए बिमार रोगको टेन्सनमा अरे, अरे भोलि के खाने पर्सि के खाने के लाउनेमा पो टेन्सन। हजुर चिन्ता फिक्रीमा परमेश्वरको वचनले नो, बिल्कुल नो, परमेश्वरको वचनले चिन्ता फिक्री गर्ने अनुमति दिएको छैन। यदि तपाईँले चिन्ता फिक्री गर्नुहुँदैछ भने, धेरै सोच्नु हुँदैछ भने, यो माइन्डलाई चाहिँ धेरै घुमाउनु हुँदैछ भने नि तपाईँले जीवित पवित्र परमेश्वरको आराधना गर्नु सक्नु हुँदैन। अनि तपाईँको साथमा परमेश्वर छैन। तपाईँलाई त्यो सबै दुष्टले हालिरहेको छ, त्यो सबै दुष्टको खेलवाड हो। तपाईँसँग दुष्ट खेलिरहेको छ, दुष्ट खेलिरहेको छ। त्यो कारणले गर्दाखेरि आजको निम्ति, भोलिको निम्ति, पर्सिको निम्ति, निकर्सीको निम्ति, हमेसाको निम्ति, तपाईँले लिँदै गरेको सासको निम्ति परमेश्वरलाई धन्यवाद दिनुहोस्। भोलिको दिनको लागि तपाईँले चिन्ता फिक्री लिनु पर्दैन। मोसाले जब इजरायलीहरूलाई दोहोऱ्याइरहेको थियो कि त्यो इजरायलीको बिचमा, त्यो गनगनाहटको बिचमा तपाईँ त पर्नु भएको छैन। परमेश्वरले भन्छ तिमीहरूलाई आजको निम्ति पर्याप्त छ, मन्ना झारिदिनु भयो, तर त्यसलाई धनसारमा नराख्नु, नबटुल्नु। तर उनीहरूले के गरे, अरे भोलिको निम्ति खानु पर्यो नि त, पर्सिको निम्ति राख्नु पर्यो नि त भनेर राख्यो। के भयो? किरा पर्यो। आज धेरै विश्वासी पास्टर्सहरू पनि भविष्य फ्युचर भन्दै कुदिरहेको छ। हजुर कुदिरहेको छ। उसले साँचो परमेश्वरलाई आराधना गर्न सकेको छैन, किनकि ऊ भविष्य र फ्युचरको लागि दौडेको छ, दौडेको छ, अनि दुनियाभरको टेन्सन लिन्छ। अनि टेन्सन लिएपछि चाहिँ यत्रो अनुहार हुन्छ, यत्रो अनुहार। साँचो आराधना, साँचो परमेश्वरमा आराधना गर्नेको यत्रो अनुहार हुँदैन। हजुर उजालो हुन्छ, ठुलो अनुहार, चौडा भएर हिँड्छ। हजुर सबैलाई सुसमाचार सुनाउँछ, हरेकलाई प्रोत्साहन गर्छ। तर उही टेन्सन, यत्रो अनुहार, चिन्ता बिग्रे के को सुसमाचार, के को परमेश्वरको आराधना, के मान्छे बचाउने? हजुर तपाईँ र मलाई त मान्छे बचाउनुको लागि, उद्धार मुक्तिको सुसमाचार सुनाउनुको लागि चुन्नु भएको त त्यो टेन्सन फिक्री गरेर होइन। यदि तपाईँले गर्नुहुँदैछ भने म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। हजुर तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, सुन्नुहोस् है। यदि तपाईँले टेन्सन चिन्ता फिक्री लिनुहुँदैछ भने नलिनुहोस्, किनकि परमेश्वरले यो अनुमति दिनुभएको छैन। सानो उदाहरण दिनुभएको छ, हेर त्यो चरालाई, त्यो चराचुरुङ्गीलाई हेर, न त त्यसले बिउ छर्छ, न त त्यसले कटनी गर्छ, न त भन्सारमा थुपार्छ, र पनि त्यसले घर पनि पाउँछ, भोजन पनि पाउँछ, बस्ने ठाउँ पनि पाउँछ।
आज तपाईँ र मलाई त औधी परमेश्वरले प्रेम गर्नुभएको छ, अनि के तपाईँ र मलाई परमेश्वरले दिनुहुन्न? यदि तपाईँ चिन्ता फिक्रीमा डुब्नु हुँदैछ भने होसियार, त्यो दुष्टले हाल्दैछ तपाईँलाई। होसियार, तपाईँ दुष्टको खेलवाडमा हुनुहुन्छ। होसियार, तपाईँ डिप्रेसन अरे, कुनी के अरे, फल्ना अरे, ढिङ्काना अरे, त्यो परमेश्वरबाट होइन, त्यो दुष्टबाट। होसियार। मत्ती रचित सुसमाचार 6 अध्यायको 25 देखि राम्रोसँगले पढ्नुहोस्, तब तपाईँले बुझ्नुहुनेछ। हुन्छ, हजुरलाई जय मसीह। यदि तपाईँलाई यो सन्देश असल लागे अवश्य नै भिडियोलाई सेयर गर्नुहोस् तपाईँको नजिकको साथीलाई, ताकि तपाईँको नजिकको साथी कतै यस्तोको शिकार पो भइरहेको छ कि, यस्तोको पासमा परिरहेको छ कि, त्यसबाट हामीले छुटकारा पाउनु छ। त्यो छुटकारा चाहिँ कसले दिन्छ? येशू ख्रीष्टले। अनि येशू ख्रीष्टले हामीलाई छुटकारा दिन्छ भने येशू ख्रीष्टमा तपाईँ र मैले धीरको साथ विश्वास गर्नुपर्छ। हुन्छ, यहाँ सबैलाई जय मसीह।